Hello, good morning everyone. I hope सबजना फिट एन्ड फाइन हुन्छ होला। म पनि स्वस्थ मस्त व्यस्त छु। आज चाहिँ म टक्क लाएर धारापानी आएको छु। कस्तो छ धारापानीको सिन? बवाल देखिरह होला मन्दिरमा है। ए मान्छेहरू आइरहेछन्, पूजा गर्दैछन्, घन्टी बज्दैछ। हाम्रो यी त्रिशूल देख्न सक्नुहुन्छ, सबभन्दा लङ्गेस्ट त्रिशूल एसियाको है। हाम्रो चाहिँ त्यही त हो। म आउँदैछु, मान्छेहरू छन् टक्क लाएर आफ्नोमा। के छ, कस्तो देखिरह होला? जाडो एकदमै चिसो है। बिहान नै आइयो क्या आज होइन, साथीहरू भएन नि, एक्लै आइयो, के के गर्ने हो। ल टक्क लाएर भर्खरै घाम लाग्दैछ, पानी पनि एकदमै फोहोर छ यहाँनिर। माछाहरू हुन्थ्यो, आज माछाहरू देखिएको छैन। हेर्नु त सिन त बवाल छ त, फोटोसुटको लागि भिडियो सुटको लागि चाहिँ बवाल छ एरिया होइन। कस्तो देखिरहेको छ मलाई? ठिकठाक देखिरहेको छ, राम्रो देखिरहेको छ, कस्तो देखिरहेको छ? कपाल एकदमै सर्ट भएको छ हेर आजभोलि, त्यही त हो, के के हो। सट्ट लाएर बिदाको दिन के छ, राम्रै होला है। टक्क लाएर प्रसाद यस्तो छ क्या हाम्रो। के गर्नु अब, हजुरहरू हिमाल चित्त बनाउनु, म खान्छु होइन। हजुरहरूलाई पनि धेरै माया छ। प्रसाद पनि मैले हजुरहरूलाई सेयर गरेँ, फिल गर्नुहोस्। हामी दुइटाले सँगै खाइरहेछौँ होइन। 10 अलमोस्ट भइसक्यो, अब कता गएर खाने हो थाहा छैन। फिक्स हेर कस्तो हुन्छ। बल्ल मिठो घाम लागिरहेको छ। ल सट्ट लगाएर अब फर्किनु पर्ने हुन्छ। बसोबास धेरै भयो यताको, अब फर्किँदैछु म। के के हो,
ओम्नी काटिदिनु।
मान्छेहरू फोटोसोटो सुट गर्दैछन्। टक्क लगाएर यहाँ चाहिँ हाम्रो प्लस्तर गरेको छ, फेरि बनाउला होला। मान्छे टेक्छन् भनेर काँडा साँडा राख्दैछ हेर। ठिकै छ, हेर्नु न कस्तो लुक्स चाहिँ खतरा देखिन्छ। यता हो तलपट्टिको सेन होइन, यस्तो यस्तो छ। हाम्रो माथि चाहिँ सुनकोट खड्कादेवी मन्दिर जाने बाटो भयो क्या, माथि धेरै टाढा छ, जान सकिन्न। अब सट्ट यहाँबाट तलपट्टि झरिन्छ। भिडभाड छ, फोटो सेसन भइरहेछ, भिडियो सेसन भइरहेछ तलतिर होइन। मान्छेहरूको जमात थुप्रो छ। जस बोर्डिङबाट पनि आछन् केटाकेटी जस्तो लागिरहेको छ मलाई यसो माहौल हेरेर। ल सट्ट लगाएर म फर्किँदैछु, जाडो पनि भयो। केटाकेटी चाहिँ बोर्डिङबाट आछन् जस्तो लाग्यो होइन। माहौल ठिकठाक ठिकठाक छ के र। सरी सरी सरी, यहाँबाट जानुपर्ने हुन्छ। टक्क मन्दिरको दर्शन गर्नुहोस् होइन। के के हो, ठिक छ नि। टक्क मन्दिरमा आएपछि छुट्टै खालको भाइब्स आउँछ। टक्क यहाँबाट संस्कृतमा लेखेको छ, के के लेखेको छ पढ्नुहोस्। मन्दिर छ हाम्रो यहाँ। यहाँ चाहिँ हाम्रो ट्याक्कै गढी फुटाल्न मिल्छ क्या र यहाँनिर है। टक्क लाएर यता हो भाइब्स होइन। के रहेछ यहाँ त, खतरा छ त है। ठिक छ, टक्क लाएर अब सेडी सेडी तल गइन्छ है। टक्क लाएर टक्क परेवा हेर्नु त, मस्त चरिरहेछ त है। ल ल ल ल कडा। घन्टीको बजेन त्यो, राम्रोसँग फुटिया रहेछ यो। ओम नमो। आइयो तल ट्याक्क। हामी पूजा सुरु चाहिँ यताबाट गरेको थियौँ क्या र। टक्क कस्तो आमा, पानी त बवाल आउँछ त, बवाल हो नि त है। टोपी सोपी लगाइयो, जाडो भयो। चस्मा लगाउन, सायद चस्मा लगाउन। यहाँबाट चाहिँ ट्याक्क सुरु गरिरहेको थियो, त्यहाँबाट गएको थियो। आउने बेला चाहिँ यताबाट आइयो क्या र। यहाँ हेर्नुहोस्, पानी जीवन हो, स्रोतको खोजी गरौँ, हरियाली बचाऊ भन्ने छ क्या। 108 जलधारा स्नान बिहान 6 बजीदेखि 11 बजीसम्म। माहौल कस्तो छ? ठिक छ, ठिक छ होला होइन। तलपट्टि हाम्रो ड्यामहरू छ, बोटिङ सोटिङ हुन्छ तलपट्टि, तर बोटिङ गरिन्न होइन।
बदलिनको माहौल। हाम्रो गेट यो भयो क्या। अब यहाँबाट निस्केर गएर चाहिँ क्रिकेट खेल्न जानुपर्ने हुन्छ बेलझुन्डी। के के हो र, अब अस्ति नै असारमा यहाँ थियो कि यहाँ जेठमा, अनि होइन वैशाख लास्ट, अनि असारमा आइएको थिएँ मन्दिरमा, त्यसपछि आइएको थिएन, आज आइयो क्या होइन। मान्छेहरू आउने क्रम अझै जारी छ। यहाँ चाहिँ हाम्रो पार्क जस्तो छ क्या, भित्र गएर हेर्न सकिन्छ, तर म गइसकेको छु, त्यही भएर चाहिँ जान चाहेन। हेर्नु गेट पनि बवाल छ है, कस्तो बवाल छ छिन, बवाल देखिरह होला है। ठिक छ, त्यतापट्टि गइसकेको छ, अहिले जान चाहेन म। अब सर यहाँबाट चाहिँ सट्ट म जान्छु तलतिर, बाइक साइक लगेर सट्ट चल्दिने हुन्छ। बेलझुन्डीतिर क्रिकेट खेल्नु पऱ्यो नि, के के हो। ल बुवाहरू टक्क लाएर खानुला है, धेरै सकिएन, यही भए पनि राख्नु है। ल हजुरहरूको जय होस्, राम्रो होस् है। टक्क लाएर अलिअलि गर्नु पनि पर्छ कहिले के के हो अनि। टक्कै अस्ति धुलै धुलो थियो, अहिले त कालो पत्रे गरेर रहेछ, बवाल छ बाटो हेर्नु त। ल ल यो हाम्रो चाहिँ तुलसीपुरदेखि घोराईसम्मको फोर वे लेन। म आउनुभन्दा अगाडि नै यो चाहिँ बाटो साटो नापेर राखेको हो होइन। म दाङ आउनुभन्दा अगाडि 2000 कति सालमा आयो भनेपछि म 74 सालमा आएको थिएँ दाङ होइन। त्यतिखेर नै फोर वे बनाउने भनेर यो बाटो चाहिँ हाम्रो के गराएको थियो भनेपछि नापेर रेडी बनाएको थियो क्या। अझैसम्म काम भएको थिएन। यो जेन्जीको प्रोटेस्ट आफ्टर यो दसैँ तिहारपछि अब आज के हो हाम्रो यो मङ्सिर महिना होइन, बल्ल चाहिँ हाम्रो काम सुरु हुँदैछ। यहाँबाट अमराईबाट चाहिँ काम सुरु भइसकेको छ। फोर वे बन्यो कि नै, अब यो चुनावको लागि मात्र देखायो कि के हो, अझै हाम्रो स्थानीय सरकार अब के हो, अब जे भए पनि अब राम्रो होस् भन्ने कुरो हो। अब आजसम्म जे जस्तो गरे तापनि होइन, जे होस् अब चाहिँ फोर वे बाटो बन्दैछ, खुसी लाग्दैछ। किनकि एक्सिडेन्ट बहुत हुन्छ कि यो बाटोमा, बाटो सानो भएको हुनाले अहिले चाहिँ फोर वे बनाउनु लाग्नाले बहुत बवाल देखिरहेको छ। जे होस् चाँडै बनोस् काम होइन, चुनावको लागि मात्रै यो काम नदेखाइयोस् होइन, त्यो चाहिँ त्यस्तो नहोस्, राम्रो होस्। आगामी दिनमा अझ पनि घोराई र दाङले चाहिँ अझ एकदमै विकासले फड्को मारोस्। उपमहानगरपालिका हो नि त, जे होस् अब बाटो बन्दैछ र हामी आशावादी छौँ, पक्कै पनि बाटो बन्नेछ चाँडै नै। जेसिबीहरू टक्क लगाएको छ ठाउँ ठाउँमा, यो छिटो होला, छिटो भएपछि हामीलाई सहज हुन्छ, हामी जस्तो जनताहरूलाई। ल बाँकी अब उतै गएर बेलजुटी गएर भेटौँला है त। ल टक्क लाएर बेलझुन्डी ग्राउन्डमा आइपुग्यो यार, भर्खरै गेम सुरु भएको छैन अझै पनि, अब सुरु हुन्छ होला। हतार भयो, लेट भयो, अनि नास्ता पनि खाइएको छैन, भात पनि खाइएको छैन, टस भइसकेको छ। अब चाहिँ खेलेर भ्याएर नास्ता खानु पर्ला मैले। सट्ट बाइक त्यहाँनिर सित्तन राखेको छु मैले। अब गेम सुरु भइसक्यो हाम्रो र ए बेलजुन्डीको टिमको रह्यो के अरे। अब टस हारेर हामी फिल्डिङ भयो के अरे। ठिक छ, अब चेस गर्नुपर्ने हुन्छ होइन, पहिला फिल्डिङ गर्नु पऱ्यो। ल बाँकी सामान यहीँ राखेर हिँडेँ त म त, अब फेरि कन्टिन्यू गरौँ ल एकछिनपछि है त। ल मैले त जुप जुप खान लाग्यो त, भोक लाग्यो, नखाइदिनु चाहिँ नखाऊँ भन्ने कुरो भयो, अलिकति भए पनि खानु लाग्यो क्या। अब जङ्क फुड हो, अब के गर्ने त, अब खाना खाएको छैन, नास्ता खाएको छैन, एकछिन खान्छु होइन, ठिक छ। ल फाइनल्ली हाम्रो सचिन दाइ आइसक्नु भयो।
हान्दिनँ एडिट गरेर त्यो सुरु कुनै सुरुबाट
किन होइन भर्खर बनाएँ नि, अहिले बनाएको छैन कि दाइ, त्यो अरू काट्ने पर्ने चिज त काटेको छु नि मैले, के के अस्ति काटेको छैन।
ल के गर्नु ठिक छ।
हजुर
जमान त हाम्रोमा हुन्छ, उनीहरू खेलाउनु।
जमान कता हो?
ओ जमान तपाईँ भएपछि 10जना त भएर तपाईँ खेल्नु
ल हाम्रो ग्राउन्ड यता हो।
बनाउनु न एकछिन।
अविरल ठिक छ? ए हाम्रो सफा आठ बिच ठिक छ, पहिलाभन्दा चाहिँ राम्रो छ, ठिकै छ। बाबा बिच धेरै धेरै समय भइसक्यो, लगभग एक वर्ष पनि बढी भइसक्यो यहाँ नखेलेको। उता चाहिँ हाम्रो संस्कृत विश्वविद्यालय भयो क्या, टक्क लगाएर त्यहाँनिर त्यहाँको अगाडिको भिडियो पनि मैले बनाइसकेको छु। अस्ति बल हराएको त्यहाँ हो नि, हामी खोजिरहेको थियौँ यहाँनिर हो। ब्लग हो। आराम छौ, आराम छौ, धेरै पछि देखिदिने यार,
Thank you, thank you. Hello guys.
धेरै पछि देखियो त, किन हो?
होइन र?
बिरामी छु।
अहिले ठिक छ, अहिले ठिक छ। उता चाहिँ हाम्रो रङ्गशाला, शान्तिनो रङ्गशाला छ क्या, खेलकुद त्यहाँनिर हुन्छ। ठिक छ। यहाँ ग्राउन्ड चाहिँ चौकाको लागि चाहिँ छैन, हानी छक्का हो होइन भनेपछि बवाल। पिच चाहिँ ठिकै छ, माथिको भन्दा जस्तो छ क्या। अब हेरौँ के हुन्छ। अब हामी फिल्डिङ गर्नुपर्ने हुन्छ कि। कुरा सुन न पहिला।
बरु एम्पायर गरिदिन्छु यार, म खेल्दैन यार।
किन के यार? किन?
यहाँबाट खेल्ने, त्यहाँको
आएर यहाँको सबै प्लेयर हजुरले खेलाएको टेन्सन भयो
गर्ने यार, यहाँको रिसाउने यार।
उता नखेल्दा उता रिसाउने,
म त्यही खेल्दै खेल्दैन भन्छु कि घराइजान्छु, घराइजान्छु म।
किन गरेर जान्छु? के काम?
करणले बुझ्नुहुन्न क्या।
किन बुझ्नु? के भन्छन् करणले?
यहाँ खेल्ने त्यहाँ रिसाउनुहुन्छ।
ठिक।
त्यही भएर के गर्ने के यार, म त मलाई राम्रोसँग देखाउन
फोकस फोकस अरे।
Focus in your my face.
You are my face. Okay, I will try. ल हान्लान् क्या मलाई।
भिडियो भयो।
वाइड बल गयो यार, एक बल आएको थियो।
अलिकति हान्नुपर्ने थियो।
अब ठिक छ, एकचोटि सकेन, I will try.
गजडी होइन नि म।
त्यो अगाडि होइन, पछाडि होइन कि अगाडि भनेर।
दुवै बल के गर्ने, एउटा वाइड एउटा बाउन्सर, किलर बाउन्सर, सकिएन, हाइटले दिएन। लफडा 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 गर्दा छन् केटा, कहिले हुन्छ गेम। ल 15 ओभरको समाप्तिमा, 15 ओभरको समाप्तिमा कति टार्गेट भयो अरे? 138। ठिक छ, पाण्डु भर्सेस मी। अब चेस हुन्छ होइन दाइ?
हो, नाइस पाण्डे, नाइस। दार्चुला जानु अगाडि हान्नु, दार्चुला जानु अगाडि हानेर जानु पऱ्यो त। यो जित्यो, यो हारेपछि घर जानु भइगयो नि।
माथि जाने हो।
ट्राई सिरिज हुने होइन र कि म्याच मात्रै हो खासमा? नाम चाहिँ ट्राई सिरिज, खासमा गेम म्याच मात्रै हो।
आउट गइयो दाइ, के हो कुरो?
के हाई स्कोरिङ गेममा हान्दाखेरि आउट भइन्छ।
आमा मिठो सुदूरपश्चिमको चेलो फखर जमानबाट 600को स्ट्राइक रेटमा गेम सुरु भइसकेको छ।
ल है भ्लगमा 11।
सिधै 600को स्ट्राइक रेटमा खेल्छ नि त यार। लभली सट। आहा, जस्तै मात्रै फखर जमान आउट गइसकेको छन्। एउटा छक्का हानिदिएर आउट गइसकेको छन्। लभली। ठिक छ कान्छा?
ठिक छ।
आज हान्नु पर्थ्यो तिमीहरूले, जिताइन्छ नि।
शतक हान्ने।
शतक हान्नु पऱ्यो त। फखर जमान के भयो?
एकदम।
सुदूरपश्चिमको चेलो भनेर यार मैले कमेन्ट्री गरिदिएको थिएँ त, फखर जमान त आउट गयो त। आहा।
चेस गर्दाखेरि लास्टमा हिँड्न गाह्रो हुन्छ।
वाइड बल।
चेस गर्दाखेरि अलिकति पनि छुइएन भने।
त्यहाँ हुन्छ होइन?
चेसमा त हुन्छ।
पाण्डु छन् हाम्रो स्ट्राइकमा।
लास्टमा।
लभली सट अनसाइडतिर ग्यापमा 4 रनको लागि बिग सट लागिसकेको छ।
पाण्डेले हानिदियो। गएको छ।
यस्तै सटको आवश्यक छ एनसिसी ग्रुपलाई।
म एउटा खेल्छु परेमा त।
पुग्यो किन?
झ्याउ लाग्यो।
आउट गएपछि झ्याउ लाग्छ सबलाई, मलाई पनि लागिरहेको थियो कि।
9:30 बजीतिर आउने यार।
आटा लभली सट, चौका जाने सम्भावना छ तर बलको गति एकदमै कम भएकाले चौका
जमान दाइ
पुगिसकेको छ। फाइनल्ली राम्रो back to back four. Lovely shot, great six from Pandey. What a lovely shot! Lovely shot, ग्यापमा गएन। एकदमै राम्रो क्याच छोपिसकेको छन् फिल्डरले भने पक्कै पनि आउट हुनेछ। सङ्केत अनुसार आउट, अम्पायरको डिसिजन अनुसार पाण्डु भाइ आउट गरिसकेको छन्। ब्याक टु ब्याक दुईवटा चौका र एउटा छक्का हानेर 3 ओभरको समाप्तिमा 31 रन, 3 विकेटको बडा बडा क्षतिमा। न्यू ब्याट्सम्यानको आगमन, जर्सी नम्बर 40 हाम्रो सचिन दाई ब्याटिङको लागि। ओहो, बिग सटको प्रयास थियो तर कनेक्ट हुन सकेन। तर एक अतिरिक्त रन ग्रुप एनसिसीलाई। स्ट्रोक गरिदिइसकेको छन् ब्याट्सम्यान। गुड सट, मात्र 1 रनको लागि। लभली सट, ग्यापमा हेरौँ चौका जान्छ कि फिल्डरले रोक्छन्। बलको गति एकदमै कम भएका कारण मात्र 2 रनको लागि। मात्र 1 रनको लागि। राम्रो स्ट्रोक, लभली सट यार। पोइन्टको दिशामा 4 रनको लागि एकदमै राम्रो चौका सचिन दाईद्वारा। Wide ball, wide ball, good shot, मात्र 1 रनको लागि। अति राम्रो फिल्डिङ। मात्र 1 रनको लागि। हुन्न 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 हुन्न, मात्र 1 रनको लागि। ठुलो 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 गोल्डन चान्सबाट बचिसकेका छन् हेमश्री। लभली सट, मात्र 1 रनको लागि। ग्यापमा ग्यापमा 2 रनको लागि, तर मात्र 1 रनमा खुसी हुनुपर्ने हुन्छ। गुड सट, चौकाको लागि राम्रो सट, गुड सट, फेरि पनि ग्यापमा राम्रो चौकाको लागि। हाम्रा ब्याट्सम्यानहरू थाकिसकेका छन् अनि वाटर बोयले पानी पुऱ्याइदिरहेका छन्। हजुर, राम्रो भएको छ नि, विकेट हो क्या मेन हामीलाई चाहिएको।
गइसकेको छ विकेट। खेल्न पाउँछन् आज विशाल।
51 55 रन, 55 भइसक्यो। ल ठिक छ, ब्याक टु ब्याक फोर लागिसकेको छ। फेरि पनि 4 रनको लागि ह्याट्रिक फोर लागिसकेको छ। राम्रो सट अविरलद्वारा। ग्यापमा 1 रनको लागि मिठो सट, राम्रो सटको प्रयास थियो तर कनेक्ट हुन सकेन सोचे जसरी। गुड सट, ग्यापमा 6 रनको लागि राम्रो सट अविरलद्वारा भने यसैसँगै टिम एनसिसीको 66।
केहीमा आँखा लाग्दैन फेरि।
है, कति रुपियाँ छ? 1000 चाहिँ फेरि के हो? अन्त एउटा होइन, मस्तै छ क्या हो है, मस्तै छ है। राम्रो कट खेलिदिइसकेका छन् पोइन्टको दिशामा 2 रनको लागि। पक्कै पनि कम्प्लिट हुनेछ 2 रन। अझ आउने सम्भावना, ग्यापमा एक अतिरिक्त रन भने 3 रन एड भइसकेको छ एनसिसी टिमलाई भने 69। ब्याटिङमा हाम्रो सचिन दाई, वाइड बल, एक अतिरिक्त रन। यसै गरी टिम एनसिसीको 70 रन। 8 ओभरको समाप्तिमा 70 रन, 3 विकेटको बडा क्षति। नयाँ बलरको आगमन देख्न सक्छौँ क्रिसमा भने जर्सी नम्बर 40 को हाम्रो अविरल स्ट्राइकको लागि। राम्रो बलिङ, राम्रो स्ट्रोक साथसाथै राम्रो सटको प्रयास, मात्र 1 रनको लागि। गुड सट, ग्यापमा राम्रो प्रयास थियो तर प्रयास बावजुद पनि चौका भनिसकेका छन् फिल्डरले। राम्रो सट कनेक्ट हुन सकेन, अझ मिठो सट लाग्न सक्ने सम्भावना प्रबल थियो।
तर अन्तिममा 4 रन टिम एनसिसीको लागि। यसै गरी टिम एनसिसीको 9 ओभर रनिङमा 75 रन पुगिसकेको छ। यसै गरी कप्तान करण केसीले फिल्डमा केही परिवर्तन गर्दै फेरि पनि स्ट्राइकमा सचिन दाई। राम्रो सर्ट ग्यापमा, गुड सर्ट, डबलको लागि ट्राई, तर हाम्रो बुढो बाघ दाई दौड्न सक्नुहुन्न, मात्र 1 रनको लागि। गुड सर्ट, तर मात्र 1 रनको लागि। 9 ओभरको समाप्तिमा 78 रन। गुड सर्ट ग्यापमा, यस क्याच मिस भइसकेको छ भने चौका पनि प्रहार भइसकेको छ टिम एनसिसीको लागि। गुड सर्ट, मात्र 1 रनको लागि। गुड थ्रो, एकदमै राम्रो लक्ष्य चेस हुँदैछ। क्याच हुन्न हुन्न भन्दै थिए, तर क्याच भइसकेको छ। सचिन दाईको आफ्नो पारी यहीँनिर समाप्त भइसकेको छ भने हाम्रो क्याप्टेन विशाल दाई जाँदै हुनुहुन्छ अब स्ट्राइकलाई। 85, 10 ओभर रनिङ, 85 रन। टार्गेट हाम्रो रहेको छ 138 रन। राम्रो सर्ट, मात्र 1 रनको लागि। 10 ओभरको समाप्तिमा 86 रन, 4 विकेटको क्षति। एकदमै किपरमा चान्स थियो, तर किपरले एटेम्प गर्न सकेनन्। हुँदैन, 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 हुँदैन।
अरे।
राम्रो क्याच।
यो त
फेरि पनि क्याच। ब्याक टु ब्याक 2 विकेट ल्याइसकेका छन् जर्सी नम्बर 17 का स्पिनर।
आएन।
यस बखत दुवै टिमलाई एकदमै प्रेसर फिल भएको हामी देख्न सक्छौँ।
भाग भाग टु।
दौड्यो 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 दौड्यो, कमन। आहा, कान्छो जाँदा बित्तिकै 200 स्ट्राइक रेटमा खेलिसकेको छ।
छक्का हान्नु, छक्का छक्का।
ओ डबल डबल डबल।
ओ हेमसिरी आइहाल्छ कि आउँछ ओभर सिक्दिन आउँछ त।
आउ आउ।
91।
11 ओभरको समाप्तिमा 91 रन, 5 विकेटको क्षतिमा। आम्मा छोरो मिठो लभली। डबल डबल डबल, हुन्न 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 हुन्न।
टु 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 बाबु भाग।
हुन्न हुन्न, भगवान्ले साथ दिइरहनु भएको छ लभली।
94 94। यो त हान्ने हो।
Double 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 double
double double double double double double केटा।
फर्क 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 हड्डे फेरि।
96 96।
डबल डबल, हुन्न हुन्न हुन्न, डबल डबल। अरे हुन्न।
भयो, भयो, भयो,
भयो भयो भयो, ठिक छ। Double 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 shot six उठेर हेर है।
हेर अम्पायरिङ गरेर तिमीलाई थाहा होला कि हेर।
भन्छ।
हो।
Lovely shot! Great shot! Nice nice. जितको लागि मात्र 31 रन 16 बलमा।
हान्ने एउटा। भाग भाग भाग।
Lovely lovely.
यसमा यस्तो मिठो
लभली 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 लभली।
ल्याबै हुन्छ लिएर कुल भएर खेल न।
हुन्न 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 हुन्न। But what a bad luck यार। 12 बलमा 31 रन जितको लागि
मात्रै।
हाम्रा साना भाइहरू ब्याटिङ गर्दै। लभली सर्ट, चौका हान्दिला नै। ओहो लभली लभली।
आइज जेके सिङ्गल खेल।
Last wicket.
जस्तो खेल्यो नि खेला।
हाम्रो ब्याट्सम्यान
लभली सर्ट, 1 रनको लागि, जितको लागि मात्र 29 रन। यसैसँगै एनसिसीको पारी यतै सकिसकेको छ।
छक्का।
सकाने हार्यो है, हार्यो,
एउटा पनि थियो यार गाउँमा।
हार्यो त के के हो कुरो।
विनिङ टिमले देखाउने होइन।
ल ल बधाई छ है त।
Well played, well played Narayanpur.
ल well played, well played, well played तिमीहरूलाई भन्यो, तिमीहरूले हामीलाई हार्ड प्लेड भन्यो। एचडिसी
आज नआउन सक्छ।
कतिवटा हालेर आज
आज नआउन सक्छ। आज
आजै आउँदैन, आजै एकदम समय
आउँछ।
आउँदैन भने त किन आउँछ आज।
आज त्यहाँ भिडियो बनाउनु पर्थ्यो कि एकचोटि
होइन, समय एकदम सर्टेज छ, आजै आउँदैन, आउनु त आउँछ। अब भोलि शुक्रबार, पर्सि शनिबार आउला।
आजको भिडियो आएन भने त सब्सक्राइब किन गर्ने हो र?
एडिट सिडिट सब राम्रो गरेर पठाउनुहुन्छ, हाल्नुहुन्छ
म आफै गर्छु कि के के हो र,
कि टिमले गर्छ?
छैन नि टिममा यिनलाई राख्ने भन्ने कुरो भइरहेको छ क्या र, पारिश्रमिक मिलिरहेको छैन कि कुरो, अलिकति हाई पारिश्रमिक लिँदो रहेछ नि, अलि मिलिरहेको छैन कुरो हाम्रो।
ए
के के हो?
त्यही ठिक छ, ठिक छ, हाल्नु हामी जितिहाल्यो।
ल जित्यो त होइन, ल बधाई छ।
एकछिन त ठिक छ,
डर लागिरहेको थियो, ल ल ल बधाई छ है त।
एकछिन सोच्न परेको थियो कहाँ फालौँ कहाँ फालौँ।
यति पैसा लिएको भए त गरेर आज दिएको पनि गर हामी यार, कस्तो हुँदो रहेछ र। 100 रुपियाँ माया लाग्यो, आज निद लाग्दैन कि केटा यार,
हो के खै
हार्यो त यार। ल माथि गएर उठाउनु पर्छ, अब माथि गएर उठाउनु पर्छ कि के हो। ल मेरो स्कुटी हो क्या, चढ्छौ स्कुटीमा?
स्कुटी हो तपाईँको? चढ्ने भने चलाउने भने
ल बाँकी माथि गएर भेटौँला है त।
अहिले लास्ट देखाँदै
ल यो ग्राउन्ड सुभेन हामीलाई, माथिको ग्राउन्डमा हामी जाँदैछौँ, नयाँ ग्राउन्डमा। के के हो?
म त देखिन्छ होला नि धेरै।
देखिन्छ है तिम्रो भिडियो छ आज टक्क पुरै। अब यो ग्राउन्ड सुभेन, हामी माथि ग्राउन्ड जान्छौँ। आज बबाल हानेछ, सब क्याप्चर गरेको छ तिम्रो सबैको। ल सचिन दाई ठिक छ नि?
कहाँ ठिक हुन्छ यार, म्याच हारेपछि त यार यिनी अब ब्यालेन्स त गर्नु पर्यो।
माथि गएर पैसा उठाउनु पर्छ है, पैसा उठाउनु पर्छ माथि गएर। ल एनी ब्यालेन्स गर्नु पऱ्यो के के हो जमन।
हो विक्रमहरू हुने बेला
होइन, तर त्यहाँ पनि खेल्न गयो भने चाहिँ मजा, एक्सपिरियन्स दामी हुन्छ।
एकदम
ग्राउन्ड एकदम राम्रो छ।
तिमी त्यहाँ खेल्यौ कि नै?
पछाडि छैन
म
स्कुलको डाँडामा
फेरि
गएको छैन, उता गएन
लकडाउनको लकडाउनको बेलामा चाहिँ खुब खेल्यौँ हामी त्यहाँ।
म, उता गएन, त्यो नारायणपुर बिपाटी यहाँ मात्रै हो।
बिचमा ग्राउन्ड
विक्रम
डिपार्टीमा त्यही लेगमा हराउँछ कि बल, त्यही हो।
गयो हो कि
टलक्क टल्किनु भएको छ जर्सीमा त, जर्सीमा त टलक्क टल्किनु भएको छ त।
गयौँ कि राम्रो पनि त खेल्छु त।
बवाल देखिरहेको छु, हामीलाई ल्याइदिने होइन, आफै एक्लै एक्लै ल्याउने
धागो निस्केको बट्टा तनाव त त्यो छ यार।
ए सबलाई देखाउँदै बस्ने हो त बट्टा।
किन?
त्यहाँ आयो कि किन्न
अनि मैले
कतिमा किने अरे हजुरले?
हल्ला गर्छन्, मैले भने दाइ र म अब
1500 भन्दा घटाउन भन्थ्यो, साँझमा घुम्दै गर्दा गर्दा 1100।
ल्याउनु पर्ने छ है त,
एउटा चाहिन्छ कि उल्टा सिजन आइरहेको छ नेपालीमा
50 जति पठाइदियो।
हो त होइन? कहिले आयो अरे?
फेब्रुअरी होइन र?
हो
डकुमेन्ट गरेर पठाएको।
आज त विकेट, क्रुसियल विकेट निकालेको कपुरले त हो।
हाम्रो 12 ब्याचको ग्रुप त तिमीहरू चिन्थ्यो।
कपुरले त हो नि क्रुसियल विकेट निकालेको।
गेम प्लानिङ हुँदैछ हाम्रो। अब तत्काल हामी के टस हारेर फेरि पनि
एउटै ब्याट्सम्यान सर्ट भयो
फिल्डिङ गर्दैछ।
फिल्डिङ गर्न जानुपर्ने हुन्छ।
अस्ति नै पनि त त्यही त भयो त, एक छक्का हान्यो करणले
टस हारेर।
त्यसको क्याप्टेन ल बाँकी त्यही त हो।
हिजो दाइले त जमाउन
ग्लोभ्स ल्याएछौ?
ल सट्ट लाएर हामी फिल्डमा जाँदैछौँ, फिल्डिङ गर्नुपर्ने हुन्छ। 15 ओभरको गेम टक्क लाएर अब के गर्ने त, गर्नु पऱ्यो होइन।
यार, त्यो भाइले त्यहाँ खतरा छ बच्चा यार।
ठिक छ हो नि?
ठिक छ, आज जित्नुपर्छ।
ल आज जित्नु पऱ्यो भने anyhow have to win.
कसैलाई गरेर
100 रुपियाँ गइसकेको छ, 100 रुपियाँ फिर्ता ल्याउनु पर्छ, नत्र निद लाग्दैन राति यार। ल
होइन, म
यहाँ बिचमा
15 ओभरको समाप्तिमा कति 116 टार्गेट होइन?
116
ल त्यसो गर्नुपर्छ होइन,
त्यहाँ क्रिकेट
रमाइलो गर्नु पर्ने नि होइन? के के हो भनिहाल्छ।
पैसा तिर्ने नि होइन, रमाइलो गर्नु, पैसा तिर्ने होइन,
अनि ए कलबेरेको
त्यहाँ
जस्ट
ल
देखाउनु न कि क्रिकेट चलिरहेको यहाँ।
रिल्याक्स।
यता क्रिकेट चलिरहेछ, यता हाम्रो फेरि कलबेरेको चलिरहेछ, टाइम पास गर्नु पऱ्यो होइन?
फेरि तास नदेखा देखाएर त्यहाँ नभनिदिनु होला फेरि।
कहाँ भनिदिने होला त, यस्तो रमाइलो हुन्छ कहिलेकाहीँ हाम्रो टाकटुक होइन। यता आएको चाहिँ आउँदैन ढोकामा हामी है। ल ब्याटिङ हाम्रो पाण्डु र एउटा अर्को गएको छन्,
जित्छ क्या तपाईँहरूले, 10 ओभर जित्नुहुन्छ,
जित्छौँ, जित्नु पऱ्यो। 100 रुपियाँ जान्छ, अघि नै 100 रुपियाँ गएको
10 ओभर जित्नुहुन्छ क्या।
छ, तर आउट गइसकेको जान्छ।
आज दिन
ए रन कति भयो?
रन त राम्रो छ के छैन धेरै।
ल आज दुइटै गेम हार्यो के र, अब यस्तै भयो, आज देखाएन मैले भिडियो। ल बाँकी कुराहरू अर्को भ्लगसम्म हजुरहरू स्वस्थ मस्त व्यस्त रहनुहोस्।